स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु। म सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज चाहिँ म यहाँ योगा गर्ने ठाउँको आज वार्षिक उत्सव मनाइराख्नु भएको छ। अनि त्यसैले मलाई आन्टीहरूले बोलाउनु भएको थियो, त्यही भएर म पनि आएको छु साथीहरू। अनि यहाँ अब के के हुन्छ, कसो कसो हुन्छ, के हुन्छ भनेर म यो भिडियोमा देखाउने छु साथीहरू। मेरो फुल भिडियोलाई हेरेर साथ दिनुहोला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो भिडियो स्टार्ट गर्दैछु साथीहरू। मेरो फुल भिडियोलाई हेरेर साथ दिनु होला है त। ल, हाम्रो यहाँ जीवन योग प्रयोगशाला धरान 6 पानबारी लिम्बू चौरीको वार्षिक उत्सव मनाउनलाई रेडी हुँदै हुनुहुन्छ सबैजना। यहाँ सबैजना भेला भइसक्नु भएको छैन। आज फेरि उता अर्को कार्यक्रममा आधी जानुभएको छ, आधी आउँदै हुनुहुन्छ। अब सुरु हुन लागेको छ साथीहरू। मेरो भिडियो हेरेर साथ दिँदै गर्नुहोला।
मा सहज तरिकाले लाइन मिलाएर बसिदिनु ल। त्यो कुर्सीलाई उतापट्टि राखिदिँदा हुन्छ। हाम्रो यस मंगल जीवन योग प्रयोगशालाको प्रथम वार्षिक उत्सव आज हाम्रो खुसीको दिन। हामीले प्रयोगशाला स्थापना सधैँ खुसी, आजको दिन झन् धेरै खुसी। र आज हाम्रो यो प्रथम वार्षिक उत्सव सुरु हुन गइरहेको छ र हामीमाझ हाम्रो निम्तो स्वीकारेर प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ। र आजको म यस प्रथम वार्षिक उत्सवको कार्यक्रम सुरु गर्न गइरहेको छु। र जुनसुकै कार्यक्रम सुरु गर्नु अघि सभापतिको आवश्यकता परेको हुँदा यस जीवन योग मंगल जीवन योग प्रयोगशालाका अध्यक्ष आजका सभापति लक्ष्मी कुँवरलाई यस कार्यक्रमको सभा अध्यक्ष गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञा अनुसार म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु र हाम्रो प्रमुख अतिथिज्यू पनि हामीमा आइसक्नु भएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष भूपेन्द्र भट्टराईज्यूलाई आफ्नो प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई अहोरात्र खटेर घाम पानी हुरी बतास केही नभनीसम्म आजको दिनसम्म हामीलाई प्रशिक्षण दिइराख्नुहुने हाम्रा कल्याण मित्र मदन अर्यालज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभापति, प्रमुख अतिथि र अतिथिज्यूहरूलाई माला लगाएर सम्मान गरिदिनु हुन हाम्रा यस प्रयोगशालाका आत्मीय मित्र मिरा दाहाल र धनमाया मगरलाई हार्दिक अनुरोध गर्दछु।
तालीले स्वागत गरिदिनु होला।
धन्यवाद। र यसै क्रममा त्रिवेणी टोल विकास संस्थाका अध्यक्ष गीता लिम्बूलाई पनि आफ्नो अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र।
धन्यवाद। अब हाम्रो कार्यक्रम रहेको छ पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन र यो हल पनि उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली लगाइदिनु होला।
सबैले सिधा भएर उभियौँ।
धन्यवाद। धन्यवाद। हाम्रो आत्मीय मित्र उहाँले शब्दरूपी गुच्छाहरूले हामीलाई स्वागत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक आत्मीय मित्र ललित। यस मंगल जीवनयोग प्रयोगशाला धरानको प्रथम वार्षिक उत्सवका पाल्नुहुने सम्पूर्ण।
आत्मीय मित्रजीहरू, साधक साधिकाहरू, हाम्रा विद्यार्थीहरू पनि हुनुहुन्छ, कति अभिभावक, कति महानुभावहरू परैबाट पनि हेर्नु भएको छ, उहाँहरू पनि नजिकै आउनुहोला। खासमा चाहिँ यहाँ यो अवस्थासम्म ल्याउनको लागि जो जो साधक साधिका हुनुहुन्छ उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। हेर्नु त 85-85 हजार रुपियाँ उहाँहरूले कहाँ कहाँबाट कलेक्सन गरेर, जसले चाहिँ 50 रुपियाँ पनि कति ठाउँमा दिनुपर्छ भन्दाखेरि मान्छेले साधना छोडेको पनि देखिएको छ। तर उहाँहरूले एकदम यसमा अटल विश्वासका साथ
हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँ मैले अघिल्ला वक्ताहरूले भनेको सुने जस्तो संस्थालाई जागरण गर्नलाई, संस्थालाई बढाउनलाई एकजनाले मात्रै प्रयास गरेर हुँदैन। कुनै पनि संस्था सफल बनाउनलाई त्यस संस्थामा जोडिएका प्रत्येक नागरिकको दायित्व हुन्छ। त्यसरी नै यो संस्था चलेको एक वर्ष भयो। तपाईँहरूले यो संस्था जीवित रहोस् भनेर आफ्नो पहलबाट कसैले कुर्सी दिनुभएछ, कसैले फ्रेम दिनुभएछ। त्यस्तै धरान उपनगरपालिकाको वार्ड नम्बर 6 को नेतृत्व गरिरहँदाखेरि मलाई अलिकति तपाईँहरूले अगाडि जानकारी दिनुभएको थियो भने यसलाई अलिक धेरै नै बजेट पारेर अलिक स्तरीय बनाउन सकिन्थ्यो। तर मात्रै उहाँले के भन्नु, एउटा छानो हाल्न पाए हुन्थ्यो भनेर भन्नुभयो। तपाईँहरूले जस्तो भन्नुभयो मैले त्यस्तै गरेँ। अलिकति फराकिलो भएर तपाईँहरूले हामी यसरी यहाँ हाम्रो जीवन प्रयोगशाला यहाँ हामी गठन गर्छौँ भोलि।
हामी यहाँ तपाईँको यस्तो तरिकाले चाहिँ हामी सबैजना मिलेर हामी हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू हाम्रो स्वास्थ्यको लागि जिम्मेवार भएर यहाँ हामी चाहिँ
ज्ञान गर्नुहुने विभिन्न जीवन विज्ञानका विभिन्न तह तबकामा रहेर पदमा रहेर अहोरात्र जीवन।
यहाँहरू सम्पूर्णलाई हरिओम भन्न चाहन्छु। हरिओम। अब हजुरहरूलाई बस्न सजिलो हुन्छ भने कसरी बस्न सजिलो हुन्छ त्यसरी नै बस्नुहोला। म स्वर जागरणको लागि पहिले एउटा सङ्गीतमा मजाले ताली पड्काउने, एकैचोटि नमस्कार प्रणाम होइन, पहिले हाम्रो हातका सबै ऊर्जा हातमा जोडिएको छ, त्यो ऊर्जालाई खुसी भएर मजाले नाच्छौँ अनि मात्रै स्वर जागरण गर्छौँ ल।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तन शुद्ध मन बालापनको झल्का। जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तन शुद्ध मन बालपनको झल्का। मिठा मिठा पलहरू साँचौँ साँचौँ हो, मिठा मिठा पलहरू साँचौँ साँचौँ हो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ हो।
शान्त शान्त शान्त। दोस्रो तह बीज प्राणायाम। दुवै हात ज्ञान मुद्रामा राखौँ। लामो र गहिरो श्वास।
बिस्तारै श्वास लिने, बिस्तारै श्वास छोड्ने, लामो र गहिरो श्वास निरन्तर। शान्त शान्त शान्त। तेस्रो तह धारणा ध्यान। पहिलो धारणा सामान्य प्राकृतिक श्वासमा ध्यान। भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा खुसी छु। खुसी भएको अनुभव, अनुहारमा मुस्कान। अहिले यहीँ यतिखेरै बाहिर श्वास जाँदा स्वस्थ छु।
आफ्ना दुखेका ठाउँहरूमा सेक्दै सेक्दै बिस्तारै हत्केलामा मुस्कुराउँदै मुस्कुराउँदै हात हेर्छौँ। आज दिनैभरि कोहीसित पनि रिसाउँदिनँ भन्ने प्रण गर्छौँ। हरि ओम। कति आनन्द आएको छ है। यस्तै सधैँभरि ध्यान।
मेरो योभन्दा पहिला काठमाडौँ दुईचोटि यो घुँडाको लागि अनि 1.5 लाख खर्च भयो। न्युरोमा गएँ, 5 लाख खर्च भयो। मेरो घुँडा चाहिँ शुक्राचार्यले मलाई बाइकमा बोकेर जानुभयो। भएको कुरा गर्नुपर्छ। अहिले जीवन योगमा थालेपछि मेरो जीवन हलुका आनन्द जीवन भइरहेछ। सबैलाई हरियो। यी शब्द बोल्दै म यहीँ टुङ्ग्याउने छु।
एउटा रोगहरू उहाँ धेरै फुर्तिलो हुनुहुन्छ। सुरु सुरुमा आउँदाखेरि खुट्टा उचाल्नै सक्नुहुन्न थियो। अब म कसो गर्नु, म कसो गर्नु, तिमीहरू जस्तो उफ्रिनै सक्दिनँ भन्नुहुन्थ्यो। अनि बिस्तारै हुन्छ आमा, पख्नु न, बिस्तारै हुन्छ। अहिले हामीभन्दा फुर्तिलो, धेरै फुर्तिलो हुनुहुन्छ हामीभन्दा। धन्यवाद उहाँलाई।
जीवन योग प्रयोगशालाका अध्यक्ष लक्ष्मी कुँवरलाई म यो माइक हस्तान्तरण गर्दै म पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, हरिओम।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यहाँ उपस्थित अतिथिज्यूहरू अनि मेरा प्यारा प्यारा आत्मीय मित्रज्यूहरू, आज हाम्रो मङ्गल जीवन योग प्रयोगशालाको प्रथम
भएन, आधै फर्स्ट इयर शिविर थियो, त्यसको खाली छोड्नुभयो। र अर्कै अब अलिक बर्खायाम पनि समय भएर अलिक
ल साथीहरू, आजको वार्षिक उत्सव पनि यही सकियो। आजको लागि मेरो भिडियो यति नै। मेरो भिडियो के कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट गर्नुहोला अनि यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.